त्यसरी 20 वर्षसम्म सम्पर्क नभइकन आउँदाखेरि तपाईँको मनमा कस्तो लागेको थियो? उहाँ न यहाँ हुनुहुन्छ हुनुहुन्न?
हुनुपर्छ, भेटिन्छ एक दिन भनेर चाहिँ भन्थे। आ भन्छन् नि यिनीहरू, खै अहिलेसम्म छैन।
तपाईँले चाहिँ मनबाट चाहिँ मन मारिसक्नु भएको थियो।
मैले त मनबाट झिकेर उ गरिसकेको, तर बुढाका पाकाले भन्दाखेरि चाहिँ हो कि जस्तो। ए सपना कस्तो देख्छेस्?
दर्शकवृन्द, कोइला खात मेघालय जुन ठाउँ छ, कोइला खात कोइला खानी भारतको, त्यहाँ काम गर्न आफ्नो जान परिवार पाल्छु भनेर केशवराज शर्मा हुनुहुन्छ, जहाँ कि आफ्नो परिवारको लागि सम्पत्ति कमाउँछु भनेर इन्डियाको कोइला खानी जानुभएको थियो। तर उहाँ घर फर्केर धेरै समय आउनु भएन। 20 वर्षपछि फेरि अहिले यहाँ आउनुभएको छ, तर बिरामी भएर। र उहाँ कसरी अहिले 20 वर्षसम्म उहाँ बस्नुभयो र अहिले चाहिँ यहाँ आउनुभयो र उहाँको यहाँ हामीलाई छिमेकी र उहाँको आफन्तले भनेअनुसार उहाँ बिमारी भएर आइपुग्नु भएको छ। र यहाँ देख्न सक्नुहुन्छ फ्रेममा एक जोडी परेवा जस्तै बुढाबुढी आमा र बुवा हुनुहुन्छ, जहाँ कि उहाँहरूको दुईटा मात्र छोरी हुनुहुन्छ। छोरीहरू पनि आफआफ्नो घरमा गरी खान गइसक्नु भएको छ र उहाँहरूको सानो एउटा घर छ यहाँ। र अहिले जुन इन्डियाबाट 20 वर्ष फर्केर आइसकेपछि बुवा बिमारी हुनुहुन्छ, उपचार गर्ने पैसा छैन र बुवा एकदम यतिखेर चाहिँ 20 वर्षसम्म चाहिँ इन्डिया बसेर बुढो भएर आउँदा पनि धन सम्पत्ति कमाउन सक्नु भएन। यहाँ कि यी आमाले उपचार गर्न आफ्नो श्रीमानलाई सक्नुहुने भएको छैन। 20 वर्षपछि धेरै पछि खुसी फर्क्यो, आफ्नो श्रीमान भेट्टाउँदाखेरि पनि आमा खुसी हुनुहुन्न, जहाँ कि बुवा बिमारी भएर। नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते। सेवानुङ भिडियोलाई लाइक सक्दो सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हामी उहाँहरूसँगै पीडितसँग बोल्नेछौँ र उहाँहरूको वास्तविक के भएको रहेछ भन्ने कुरा तपाईँहरूमाझ राख्न गइरहेको छौँ। नमस्ते बुवा, के नाम पो पर्यो अरे?
नमस्ते, मेरो केशवराज शर्मा।
हजुर हजुर। अनि तपाईँ त लामो समयसम्म चाहिँ इन्डियामा बस्नुभएछ।
म यो साथीको लैलै सङ्गतमा लागेर बसेँ, पैसा कमाउन सकिनँ, रित्या आउनु मन लागेन घर।
हजुर हजुर।
त्यसले गर्दाखेरि म अडिएँ उहाँ
ए भनेपछि यहाँबाट चाहिँ अब घर परिवार केही लागि, छोरीहरूको लागि, घर परिवारको लागि अब कमाउन भनेर अब इन्डिया लाग्नुभयो होइन, कोइला खानीमा?
लागेँ। कोइला खानीमा लागेँ, मान्छेको लय लागेर त्यहाँ कमाइ हुन्छ भनेर
हजुर। ए मान्छेको लै लागेर त्यहाँ कमाइ हुन्छ, अब त्यहाँ गयो भने चाहिँ पैसा कमिन्छ भनेर जानुभयो।
गएँ।
अनि 20 वर्षसम्म चाहिँ तपाईँ कोइला खानीमै मेघालयमा हराउनु भएछ।
त्यहीँ हराएँ, 20 वर्ष म त्यहीँ बसेँ।
हजुर हजुर। त्यतिखेरसम्म तपाईँले पैसा 20 वर्षमा त कसैले त कमाएको पनि छन्, तपाईँले कमाउनु सक्नु भएन?
म सकिनँ, अब म काम धेर नगर्ने, एकछिन गएर छोडिदियो।
हजुर।
अनि खानु मिठो मिठो राम्रो राम्रो खानुमै अनि मेरो पैसा सकियो। पैसा एक पैसा पनि बाँचेन, रित्तो हात घर आउनु मन लागेन।
हजुर हजुर। ओहो हो। अनि 20 वर्ष पछि चाहिँ कसरी तपाईँले घर सम्झिनु भयो?
20 वर्षपछि चाहिँ मलाई प्रेसरले हाइपो हानो, म लडेँ, कुँजे भएँ।
हजुर हजुर। हजुर हजुर।
अनि मेरो नागरिकता थियो, अनि त्यो नागरिकता मैले दिएँ, फेसबुकमा हालिदिएँ।
हजुर हजुर। हजुर हजुर।
त्यसले गर्दा यहाँ थाहा पाएर
नागरिकता चाहिँ कसलाई दिनुभयो? तपाईँले आफैले फेसबुकमा हाल्नुभयो कि कसले
अरूलाई दिएँ, लङ्गुरवालालाई दिएँ।
ए अरूले तपाईँलाई त्यो भएपछि माग्यो?
मागेँ, तेरोले सिटिजनसिप भने, अनि मैले दिएँ।
हजुर हजुर।
अनि उनीहरूले हालिदिए।
हजुर हजुर।
हालिदिएपछि अनि यता सबै थाहा भयो, नागरिकता भएपछि।
हजुर हजुर।
अनि मलाई दाजुहरू गएर भाडा लाएर उहीँ गाडी पठाइदिएको थियो, 25,000 तिरेर उहीँ मेघालय नि। त्यही गाडीमा चढेर आएँ म सिलगढीसम्म।
हजुर हजुर। हजुर
अनि त्यहाँदेखि दाजुहरूले लिएर आएँ यहाँसम्म, घरैसम्म।
हजुर हजुर। ए अनि जस्तै तपाईँ यस्तो भएको यो बिरामी जुन प्रेसरले हानेको यो कोजो भएको चाहिँ कति वर्ष महिना या के भयो, कति कहिलेदेखि?
4 महिना भयो, 4 महिना भयो,
4 महिना भयो। 4 महिना अगाडिसम्म चाहिँ सब ठिक थियो, कमाउँदै हुनुहुन्थ्यो?
सब ठिक थियो। कमाउँदै थिएँ, खाँदै थिएँ, खानु पुर्याउँदै थिएँ।
हजुर। खाना मात्र पुर्याउने?
खाना मात्रै पुर्याउने, अरू कामै नगर्ने।
हजुर हजुर।
अनि फर्केर घर सम्झिनु भएन, घर आउन मन लागेन त्योभन्दा अगाडि, बिमारी हुनुभन्दा अगाडि?
आउने याद त आउने, सम्झना आउने, तर रित्तो हात आउने मन लागेन,
हजुर। रित्तो हात आउन मन लागेन।
मन लागेन।
केही धन सम्पत्ति कमाएरै चाहिँ आउँछु भन्ने विचार।
आउँछु भन्ने विचारले गएको थिएँ, तर त्यो सबै विपरीत भयो।
छोराछोरी कतिजना तपाईँको?
मेरा छोरी दुईवटा, छोरी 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 छैन।
छोरी छोरी, छोराहरू छैनन्। छोरीहरू कति उमेर बिहे भइसकेपछि जानुभएको कि तपाईँ नभइकन?
ठुली चाहिँ छोरीको बिहे भएको थियो, कान्छी छोरीको बिहे चाहिँ आमाले गरिदिएछ, म आउँदा भएको थिएन, भएको थिएन।
ए, भएको थिएन।
ठुली छोरी 44 सालकी, कान्छी छोरी 45 सालकी।
हजुर हजुर। ए, अनि जस्तै अब छोरी घरमा अनि अब श्रीमती याद आएन तपाईँलाई?
याद त आउने, तर रित्तो हात आउनु मन लागेन उताबाट।
घर जाउँ जाउँ आफ्नो मेरो श्रीमती के गरिरहेको छ, छोरी के गरिरहेछ भन्ने?
जाने त्यो त हुने, तर रित्तो हात अरू साथीहरू पनि कराउने।
हजुर हजुर।
कति 30-35 वर्ष 40 वर्ष घर नगएकाहरू छन्, हट पैसा 1-2 लाख नभए कता घर जानु, नम्बर खेल्नुपर्छ भन्यो, बङबङ तिर खेलो, त्यो भएको पैसा पनि सकियो रित्तो।
हजुर हजुर। हजुर हजुर।
शनिबार बजार, शनिबार सरदारले अब 4-5 हजार रुपियाँ दिन्छ, आइतबार एक पैसा पनि हुँदैन गोजीमा।
हजुर हजुर।
चिसो खाने, मिरिन्डा फ्रुटी खाने पैसा पनि हुँदैन,
जति कमायो त्यति त्यो वहीँ नै सक्यो।
उहीँ सकियो त्यो।
कमाएर ल्याउने क्षमता। नबोल्नु न दाइ, तपाईँ किन बोल्नु? अनि जब तपाईँ बिरामी हुनुभयो त्यसपछि अब उहाँबाट पनि इन्डियाको गभर्मेन्टले नेपाल पठाइदियो।
इन्डियाका होइन, त्यहाँका ती पार्टीहरूले अब बिरामी भएर नपर्ने, यहाँ तँलाई कसले चाकर गर्छ, तेरो गुमुत कसले सोर्ने, घर जा भनेर अनि नागरिकताले तेरो हामी हालिदिन्छौँ फेसबुकमा भनेर ना
हजुर हजुर। आखिरीमा त कस्तो कि भयो, आखिरीमा त जसरी पनि अन्तिममा त आफ्नै श्रीमती, आफ्नै छोराछोरी, आफ्नै घर चाहिँदो रहेछ।
चाहिने, अन्तिममा त चाहिने रहेछ। मैले ठुलो गल्ती गरेँ, पहिले आउनुपर्ने मान्छे
कस्तो महसुस भइरहेछ अहिले हजुरलाई?
अहिले मैले गल्ती गरेछु भन्ने महसुस भयो, बेकार बसेछु कोइला खाने भन्ने भयो।
20 वर्षसम्म केही गर्न पनि सक्नु भएन होइन?
सकिएन,
अनि अहिले अब 20 वर्षपछि कमाएर ल्याउन पनि सकिएन, अब आउँदाखेरि पनि अब यसरी चाहिँ होइन, अब हिँड्नै नसक्ने भएर आउनु पर्यो।
सकिएन, लङ्गडो भएर आएको,
हजुर हजुर। अनि अब यतिखेर अब एकदमै अप्ठ्यारो स्थिति आयो।
अप्ठ्यारो स्थिति आयो। हेर्नु अब दबाई गर्ने पैसा छैन।
तपाईँको पुर्खौली जग्गा जमिनहरू छैन?
यी छ यो 3 कट्ठा जमिन, यो बेचेर भात के खानु?
नम्बरी कि अहिले नै हो त्यो पनि?
नमरियो, नमरियो।
नम्बरी नै हो। के कति खर्च लाग्छ भनेको छ त्यो उपचार गर्दाखेरि? निकै नै लाग्छ
1,35,000 अस्ति सकिएको।
सकिएको। तपाईँले कमाएर ल्याउन सक्नु भएन, बिचरा आमा हुनुहुन्छ, आमाले कमाइ छैन, छोराहरू कमाउन पठाउँ भने पनि छैन।
यहाँ
अब दाजुहरूले अर्काको अब घरमा गएको छोरीहरूले कति नहालुन् होइन?
दाजुहरूले हालिदिनु भयो। कति हाल्नु उनीहरूले, उनीहरूको अब आफ्नै व्यवहार छ।
यो घर चाहिँ आफै बनाउनु भयो कि कसले बनाइदियो?
उसले बनायो, यसले बनाइछ।
यो मलाई छोरी ज्वाइँले बनाइदिनु, छोरी ज्वाइँले माइतीले
छोरी ज्वाइँले बनाइदिनु भयो। ए,
सबैको सरसहयोगले सपोर्टले त्यो उहाँले बनाइदिएर गएको घर बाङ्गो भएर लड्न आँट्यो,
सबैको सपोर्टले यो घर चाहिँ बन्यो।
काठको बनाएर गएको थिएँ।
ए
लडिसकेको थियो, तेर्सो भइसकेको थियो। अनि मम्मी घर बनाउनु, घर बनाउनु भने नानी के को पैसाले बनाउनु भने हामी सरसहयोग गर्छौँ, जसरी बने भए पनि हामी धितो राख्छौँ, जग्गाको धितो राखेर भए पनि तपाईँको घर बनाइदिन्छौँ, तपाईँ घुँडा टेक्नु गर्छु भनेर चाहिँ तपाईँ हिम्मत कस्नु भने छोरी ज्वाइँले ल हुन्छ भनेर।
हजुर।
अनि त्यहाँदेखि मैले हिम्मत गरेँ। मैले हिम्मत गरे अनुसार छोरीहरूले पनि सरसहयोग गर्नुभयो, दाजु माइतीहरूले, माइतीको दाजुहरूले सरसहयोग गर्नुभयो, छोरी ज्वाइँले र माइतीकै दाजुहरूले गरेर यतिको बाँसघर बनाइदिन्छु, यति भए मेरो मम्मीलाई ढुक्क हुन्छ भन्ने भयो उहाँहरूलाई।
ए गर्नुभयो भयो।
अनि छोरी ज्वाइँले नै बनाइदिनु भएको।
आमा नमस्ते।
नमस्ते बाबु, मेरो बोलाउने नाम चाहिँ यहाँ गाउँघरमा चाहिँ बच्ची दिदी भन्छन् सबैले।
हजुरको नाम? हजुर हजुर।
बच्ची दिदी नै भन्छन् मलाई यहाँ।
हजुर हजुर।
अनि मेरो नागरिकताको नाम चाहिँ पुण्य कुमारी दाहाल छ।
पुण्य कुमारी दाहाल।
हजुर, मेरो पुण्य कुमारी दाहाल।
ए हजुर हजुर। तपाईँलाई श्रीमान अब इन्डिया जानुभयो कोइला खात, योभन्दा 20 वर्ष अगाडि गएर 20 वर्षमा आउनुभयो भन्ने कुरा भयो होइन, त्यही पनि बिमारी भएर यस्तो भएर आउनुभएको छ।
हजुर, त्यस्तो भयो।
तपाईँलाई 20 वर्षसम्म चाहिँ अब अगाडि कन्ट्याक्ट सन्ट्याक्ट गर्नुहुन्थ्यो गर्नुहुन्न थियो?
के गर्नु त बाबु, गर्नुहुन्न थियो, कहिल्यै कहिल्यै कहिल्यै
गर्नुहुन्न थियो?
नगरेको गरिनँ।
गर्नु भएन, कहीँ कन्ट्याक्ट कहिल्यै गर्नु भएन। हिँड्ने बेलामा मैले भने ठुली छोरीको पनि उहाँ भए पनि घर नबस्ने, घर नबस्ने भएको कुरा काठमाडौँ गयो भने 5 वर्ष
हजुर हजुर। ए
3 वर्षमा घरमा लिब्रिक्क आइपुग्ने, त्यही पनि कसैले भेट भयो भने भेट्यो भनेर त किन घर जाँदैनस् भनेर गाली, काठमाडौँ त भेट हुने नि त। अनि गाली गर्दाखेरि लिब्रिक्क घर आउनुहुन्थ्यो। अनि त्यसैबाट फेरि हिँड्नुहुन्थ्यो। त्यसो गर्दै गर्दै गरेपछि अनि मैले भने ठुली छोरीको पनि म एकैजनाले बिहा गरेको, तर सम्पर्कमा चाहिँ हुनुहुन्थ्यो, फलाना ठाउँमा हुनुहुन्छ भन्ने चाहिँ थियो।
यसो हजुर हजुर।
अनि ठुली छोरीको पनि म एकैजनाले बिहा गरेँ। अनि पछि आउनुभयो, दुरान सुरान फर्कायौँ। अनि अब नजानु, कान्छी छोरी पनि यहाँ अब 11-12 थिएन, सिसवारी पढाउनुपर्छ, उहाँ जान्छन्, अब म एक्लै घरमा खोले फाँडो खाउँ होइन, दुःख सुख गरौँ, कहीँ नजानु है भनेर भनेको, आजै जान्छु, भोलि जान्छु, पर्सि जान्छु। अनि मैले खर्च दिएर पठाएको उहाँलाई, खर्च दिएर पठाएको मैले उहाँलाई, खर्च दिएर।
हजुर हजुर।
त्यतिखेरको जमानामा 2500 रुपियाँ मैले हातमा हालिदिएको, चाँडै फर्केर आउनु है, कमाउन सके पनि नसके पनि भनेर मैले पठाएको, खर्च दिएर पठाएको नानी।
ए खर्चै दिएर पठाउनु भएको है?
त्यतिखेर हामी महिनाको 5 रुपियाँ राख्थ्यौँ, ऊ जम्मा गर्थ्यौँ, समूह बसेको थियो, त्यहीँबाट मैले 2500 रुपियाँ झिकेर उहाँको हातमा हालिदिएको मैले।
त्यसरी 20 वर्षसम्म सम्पर्क नभइकन आउँदाखेरि तपाईँको मनमा कस्तो लागेको थियो? उहाँ यहाँ हुनुहुन्छ हुनुहुन्न?
हुनुहुन्न, मेरो मनले चाहिँ भन्छु, अब सबैजनाले भन्थे सत्यको विजय हुन ढिलो हुन्छ, सत्यको विजय हुन ढिलो हुन्छ है, पर्खिनुपर्छ, भेटिन्छ एक दिन भनेर चाहिँ भन्थे। आ भन्छन् यिनीहरू, खै अहिलेसम्म छैन।
तपाईँले चाहिँ मनबाट चाहिँ मन मारिसक्नु भएको थियो?
मैले त मनबाट झिकेर उ गरिसकेको, तर बुढाका पाकाले भन्दाखेरि चाहिँ हो कि जस्तो, ए सपना कस्तो देख्छेस् भन्दाखेरि सपना त म सुत्छु निदाउँछु उठ्छु भन्थेँ र तिनीहरूलाई खिल्लीमा उडाउँथेँ।
हजुर हजुर।
तर एक्लै हुँदा सम्झिन्थेँ, यस्तो नराम्रो सपना देखिन्छ अरे, उहाँ केही भयो भने त, तर हुनुभएको छैन होला है, आउनुहुन्छ कि बा जस्तो चाहिँ मेरो मनभित्र चाहिँ लाग्ने, बाहिर अरूलाई त आ यतिका वर्ष भइसक्यो हाम्रो भेट हुँदैन भनिदिन्थेँ नि।
जस्तो 10 मनमा एक मनमा चाहिँ बा हुनुहुन्छ कि भन्ने, 9 मन चाहिँ अब उहाँ हुँदै हुनुहुन्न भन्ने तपाईँको मनमा थियो।
हुनुहुन्छ कि त्यो बुढापाकाले नभए हुनुहुन्न, मनमा भइसकेको थियो बाबु, भएको थियो मेरो मनमा। नभए त जिउँदो मान्छे, ए बाबा न घरमा चोरी डाकु गरेर हिँडेको, न कसैको स्वास्नी लगेको होइन, नभए यो गाउँमा मुखै नदेखाउनु नहुने, कमाउन सकिन् त आफ्नो घर आउँदा के चाहिँ हुन्थ्यो त,
त्यही त हो।
होइन? अनि आफ्नो घरमा आउन त पाइन्थ्यो नि त।
घर झगडा सगडा भएको र हिँड्नु भएको पनि होइन।
होइन, ऊ छिमेकीहरूलाई सबैलाई थाहा छ, घर झगडा भएको भए त केही न केही थाहा पाइन्छ नि वल्लो पल्लो।
अनि तर किन उहाँ पहिलेदेखि काठमाडौँतिर जाँदा कता कता जाँदा पनि 5 वर्ष 2 वर्ष चाहिँ किन बराल लिएर हिँड्नुहुँदो रहेछ?
त्यो त अब उहाँको मनको कुरा, म त्यो चाहिँ म जान्दिनँ बाबु, त्यो जान्दिनँ। अनि अन्तिममा भिडियो त्यस्तो आउँछ, हे भगवान् अब के गरी ल्याउने त,
ए त्यो उहाँ नजिक चाहिँ उहाँलाई प्रेसरले हान्यो, प्यारालाइज भयो, प्रेसरले हान्यो, अनि त्यसपछि चाहिँ भिडियो आयो।
हानेछ भएछ, आयो।
हजुर
अनि आएपछि अनि एक्कासी अब पहिले त मेरै दाजुले देख्नु भएछ, त्यो पनि सङ्गीताले देखिछिन्, यो विक सङ्गीता छिन् नि तल, हो उनैले देखिछिन् भेटिछिन्।
हजुर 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 हजुर।
अनि कल्पनाको बुवा हिँडेको भने, मेरो छोरीको नाम कल्पना हो, कल्पनाको बुवा हिँडेको भन्ने त मलाई थाहा थियो, यो मान्छे हो होइन।
हजुर हजुर।
अब भलाइ डाँडा नेपालटार भनेर उसमा छ, नागरिकतामा छ।
नागरिकतामा।
नागरिकतामा छ।
अब मान्ने गुन्ने त मेरै दाजु हुनुहुन्छ भलाइ डाँडा नेपालटारको, उहाँलाई नै सोध्छु भन्ने भएछ एक्कासी सङ्गीताले। अनि सर यस्तो यस्तो भिडियो आएको छ भनेर भनिछ फोनमा, अनि लगाइदेऊ न त भन्नुभएछ दाजुले।
हजुर।
लगाइदिँदाखेरि आफ्नो ज्वाइँ दाजुले चिनिहाल्नुभयो।
ए अँ।